कालीगण्डकी नदी, यसलाई काली पुल भन्दो रहेछ। माथि एउटा पुल रहेछ। वाह, अब कालीगण्डकी नदीको पुछारमा जान्छ हामी। ल होइन, गाह्रो छ, गाह्रो छ यात्रा गर्नु। एउटा म्याग्दी जिल्ला प्रवेशद्वार म्याग्दी जिल्लाका जिल्लामा हार्दिक स्वागत गर्दछौँ। बेनी नगरपालिका, बेनी म्याग्दी। अब हामी चाहिँ तल बागलुङ पुछार जान आँटेको। 9 6 8 सरी सरी ल बस ल आइयो है। हजुर, यो म्युजिक चाहिँ बन्द गर्नुपर्छ कि हजुर? हजुर, अप्ठ्यारो नमान्नु होला है।
होइन, ठिक छ। कहाँ हो?
छैन नि।
कहाँ जाने हो र? कहाँ जाने हो र?
म कहाँ जान्छ?
बागलुङ हो।
हो, मलाई पनि त्यहीँसम्म लड छोडिदिनु न, बागलुङ जाने बाटोमा।
कहाँ हो जाने? कहाँ त नि जाने?
ए भन्न
त्यो अलिक खन्नु पर्छ है। कहाँ हो र जाने?
मालढुङ्गा हो क्या,
ए
मालढुङ्गा। 200 रुपियाँ लाग्छ र?
छोडिदिनुहुन्छ मलाई?
200 रुपियाँ लाग्छ र?
ल त नि, ल यो मेरो उड हालिदिनु नि त म्याग्दी।
के हो र?
ए त्यो त खस्दैन।
यो छ
हालौँ ल।
त्यहीमा जाने रहेछ।
मेरो त भिडियो बनिएर बटम थिचिएन चाहिँ।
रोकेर अर्कोतिर लेख्छु। हजुर दाइ, दाइ म तल्लो बाटो आउँदैछु, यता पुल हेर्ने अरे उहाँहरूले। ए मल्लातिर त गएर आउनुभयो होला।
ए माथि चाहिँ पुगेन मल्ल चाहिँ।
ए खै तल्लो बाटो पुल हेर्ने अरे क्या, लामो पुल तल्लो बाटो। हजुर
छोरी एकछिन लामो पुल आउँछ है, तर टाइम लाग्छ।
15 मिनट।
हजुर सरी। हामी त कालीगण्डकी खोलामा गएर एकछिन मुखसुख धोयौँ, रमाइलो लाग्यो। धेरै पहिले आएको थियौँ यो कालीगण्डकी नदीमा।
कहाँदेखि आउनुभयो?
हामी भोजपुरबाट काठमाडौँ आइयो, काठमाडौँबाट यहाँ बागलुङ, बागलुङबाट बेनी।
टाढै होइन र?
हजुर टाढो। अनि भोजपुर धरानबाट उता लाग्छ
धरानबाट निकै।
उकालो। हजुर भिडियो बनाऊ भन्ने त यो बटम थिच्नै बिर्सेछु। यतातिर पारी भन्दा त वारी पो राम्रो बाटो रहेछ त कि।
यताको बाटो धेरै भएन यो बनेको।
हजुर नयाँ जस्तो देखियो यो बाटो।